किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरले भन्नुभयो। अनि परमेश्वरले येशूलाई संसारमा पठाउनुको कारण के थियो भन्दाखेरि उहाँले मानिसलाई, मानिस जातिलाई यति धेरै प्रेम गर्नुहुन्छ। अनि मानिस पापमा मरेको कारणले, मानिसमा पाप भएको कारणले चाहिँ मानिसको पाप क्षमा गर्नको लागि परमेश्वरले प्रभु येशूलाई नै पाप बनाइदिनु भयो। अनि पाप बनाइदिइसकेपछि उहाँ क्रुसमा टाँगिनुभयो, उहाँले करुवाको चोटहरू खानुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनपछि उहाँ फेरि जीवित भई उठ्नुभयो। हेर्नुहोस् है, येशू ख्रिस्ट मरेकोबाट पनि जीवित भई उठ्नुभयो। अनि जसले येशुलाई विश्वास गर्छ, अब येशुलाई विश्वास कसरी गर्ने भन्दाखेरि येशू नै मेरो प्रभु हुनुहुन्छ, उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हृदयले स्वीकार गर्ने अनि मुखले बोल्ने र पाप पश्चाताप गरेर येशूको नाउँलाई विश्वास गरेर तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भने मुखले स्वीकार गरेर, हृदयबाट नै, हृदयले विश्वास गरेर मुखले स्वीकार गरेर जसले येशूलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनन्त जीवन यही हो कि उसले परमेश्वरलाई चिन्छ, परमेश्वर पितालाई चिन्छ अनि उहाँको शक्तिमा ऊ जिउन सुरु गर्छ। यसै कारण परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले नै परमेश्वरले आफ्नो पुत्रलाई येशूलाई हामी पापी छँदै, हामी अधर्मी हुँदै पठाउनुभयो। अनि आज हामी धन्यका हौँ कि जसले हामी येशुलाई विश्वास गर्छौँ। आज हामी धन्यका हौँ जसले हामी येशुलाई चिन्दछौँ। आमेन। परमेश्वरलाई महिमा होस्। प्रभु राजाको राजा, मुक्तिदाता हुनुहुन्छ। आमेन। हालेलुया। जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो अनि जो हुन आउनुहुनेछ उहाँ येशू नै हुनुहुन्छ। आज येशूको नाममा पुरा अधिकार परमेश्वरले संसारमा येशूलाई दिनुभएको छ। संसारको हरेक अधिकार परमेश्वरले आफ्नो पुत्र येशूलाई दिनुभएको छ र त्यही अधिकार फेरि प्रभु येशूले फेरि हामीलाई दिनुभएको छ है। आमेन, आमेन।